जनयुद्धमा घुमिँदाखेरि जम्मा 70 जनाले चाहिँ उद्घोष गरेर मर्न मार्न तयार छौँ भनेर फोटो खिचाएर मर्यो भने एउटा इतिहास हुन्छ भनेर फोटो खिचाएर चाहिँ 70 जनाले सुरु गरेको माओवादी आन्दोलन 2064 सालमा पुग्दै गर्दा लगभग अधिकांश नेपाली जनताहरू माओवादीमय भइसकेको स्थिति थियो 10 वर्षको पिरियडमा। भने हामीले कतिजना उपस्थित छौँ भन्ने कुराको ठुलो अर्थ राख्दैन। हामी कति क्रान्तिकारी र कति जनताप्रति वफादार छौँ, कति पार्टी सङ्गठनप्रति हामी वफादार छौँ, कति हामी नेतृत्व गर्न सक्छौँ, कति साँच्चीकै क्रान्तिकारी बन्न सक्छौँ, कति साँच्चीकै जनताका जनजीविकाका सवालहरू, यहाँका गरिबका समस्याका सवालहरू, यहाँका दलितका सवालहरू, यहाँका महिलाका सवालहरू, यहाँका उत्पीडित वर्गका सवालहरू, यहाँका तल्लो स्तरमा पिल्सिएका दबिएका आवाजका आवाजविहीनहरूका आवाज कति बन्न सक्छौँ र विचारमा हामी कति प्रष्ट बन्न सक्छौँ, कतिजना हामी कम्युनिस्ट क्रान्तिकारी बन्न सक्छौँ भन्ने कुराले अर्थ राख्छ। त्यसकारण यो वाइसिएलको सायल गाउँपालिकाको सम्मेलनको भव्यताको सर्वप्रथम शुभकामना व्यक्त गर्न चाहन्छु र आउने नेतृत्वको पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू, हामी वाइसिएल नेपाल निर्माणको चरणमा छौँ। पूर्ववक्ता साथीहरूले भने जस्तै हिजोको जनमुक्ति सेनाको एउटा अघोषित जनमुक्ति सेना हो यो वाइसिएल। हिजो यहाँका तानाशाहहरूसँग लड्नको लागि यो देशमा रहेको एकत्रित शासन व्यवस्था जो चाहिँ सिंहदरबारमा सीमित थियो, काठमाडौँमा सीमित थियो, त्यो व्यवस्थालाई चाहिँ गाउँ गाउँमा सिंहदरबार, माओवादी केन्द्रको उपहार गाउँ गाउँमा सिंहदरबार भन्ने मूल नाराका साथ सबै ठाउँमा जस्तै यस्ता साइलमा भएका यस्ता सिंहदरबार जस्ता देशका 750वटा स्थानीय तहमा सिंहदरबार ल्याउनको लागि यहाँका उत्पीडित वर्ग समुदायका आवाजहरू बुलन्द गर्नको लागि, समाजमा पिल्सिएका गरिबहरूका आवाज बुलन्द गर्नको लागि र समाजमा रहेका मिटरब्याज चलाएर बसेका सामन्तीहरूका किल्ला भत्काउनको लागि, समाजमा रहेका दलितहरूलाई चाहिँ हेप्ने, दलितलाई तल्लो स्तरको जात सम्झिने हिजोका ती शोषित शासकहरूका लागि एउटा अभिशाप बनेर आएको जनमुक्ति सेना, हिजोका तिनका सेनाहरू, तिनका चाहिँ सेनाहरूका बन्दुक खोसेर लड्ने सेना एउटा जनमुक्ति सेनाको सहायक सङ्गठन, तपाईँको हिजोको यो देशमा रहेको शाही तन्त्रको अन्त्यको लागि शाहीका सेनाका ठुला ठुला बेरिकहरू भत्काउन सक्ने, ठुला ठुला बेरिकहरू कब्जा गर्न सक्ने तिनीहरूका बन्दुकसँग लडेको एउटा विचारले लडेको जनमुक्ति सेनाको सङ्गठन एउटा वाइसिएल सङ्गठन अझ पनि जुर्मुनाउन खोजिरहेको छ। त्यसकै सन्दर्भमा अहिले हामी देशव्यापी रूपमा सङ्गठन निर्माणको चरणमा छौँ। पछिल्लो समय पार्टीमा भएका अस्तव्यस्तताका कारण हाम्रो वाइसिएल अगाडि बढ्न सकिरहेको थिएन। बीचमा आएका पार्टी फुटका कारण, त्यसपछि भएका विभिन्न पार्टीसँग एकता हुने, विभिन्न पार्टीसँग गठबन्धन हुने कारण हामी साँच्चीकै वाइसिएलहरू जुर्मुनाउन सकिरहेका थिएन। अब हाम्रो पार्टी फर्ममा आइरहेको छ। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा फेरि पार्टी एउटा समाजवादी क्रान्तिको यात्रामा अगाडि बढिरहेसँगै वाइसिएल पनि यो पार्टीको चाहिँ एउटा रक्षक सेना भएको कारणले गर्दा यो पार्टीको मात्र होइन, यहाँका उत्पीडित वर्ग, गरिब, दलित, जनजाति, आदिवासी, महिला सबैको एउटा रक्षक सेना भएको कारणले गर्दा आज यो सङ्गठन निर्माणको चरणमा हामी छौँ। हिजोको जस्तो वाइसिएल बन्दुक समातेर लड्ने वाइसिएल होइन, हिजोको जस्तो क्रान्ति आज आवश्यक छैन। हामीले साँच्चीकै व्यवस्था परिवर्तन गरिसक्यौँ। यो देशमा रहेको शाही तन्त्रको अन्त्य गर्दै यो देशमा समाजवाद उन्मुख समाज निर्माण गरिसक्यौँ, संविधान निर्माण गरिसक्यौँ, संविधान कार्यान्वयनको चरणमा पनि गइसक्यो होइन। सबै ठाउँमा चाहिँ अधिकारहरू स्थापित भइसके, महिलाका अधिकार, दलितका अधिकार, सबै जाति जनजातिका अधिकार, सबै वर्ग समुदायका अधिकार स्थापित भइसके। अब भनेको त्यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ। त्यो कार्यान्वयन गर्ने चरणमा आज पनि फेरि तिनै हिजोका सामन्तीहरूका, हिजोका शोषक वर्गहरूका चाहिँ तिनीहरू नै अगाडि बढिरहेको परिस्थिति छ। त्यसलाई रोक्नको लागि आजको वाइसिएल सामाजिक सञ्जालमा पनि हामीले त्यत्तिकै विद्रोह गर्नुपर्ने स्थिति छ भने हामीले समाजमा पनि त्यो खालको एउटा रचनात्मक सन्देश दिन सक्ने वाइसिएल निर्माण गर्नुपर्ने परिस्थिति छ। त्यो निर्माण गर्नको लागि हामीले यो साइलमा साँच्चीकै आज जनताको शासन स्थापित हुन सकेको छैन। जनताको शासन स्थापित गर्नको लागि हाम्रो वाइसिएल यहाँ स्थापित हुन जरुरी छ। साँच्चीकै गरिबको शासन स्थापित हुन सकेको छैन। यो देशको, यो शासकीय स्वरूपको, यो स्थानीय तहको, यो प्रदेश सरकारको, यो सबै चिजको चाहिँ भागी माओवादी हो, माओवादीको वाइसिएल हो, जनमुक्ति सेना हो र माओवादीका तमाम योद्धाहरू, तमाम शहीदका रगतबाट आएको यो शासकलाई, यो शासन व्यवस्थालाई व्यवस्थित गर्ने जिम्मा पनि तपाईँ हाम्रै हो। त्यसकारण जसको विचार, जसको नीति, उसैको नेतृत्व जबसम्म हुन सक्दैन तबसम्म देशको विकास हुन सक्दैन। आज व्यवस्था परिवर्तनसँगै मान्छेका अवस्था परिवर्तन गर्ने अहिलेको सवाल हो। हिजोको जनमुक्ति सेनाले व्यवस्था परिवर्तनको लागि ज्यानको आहुति दिएर लड्यो भने आजको वाइसिएलले साँच्चीकै जनताको अवस्था परिवर्तन गर्नको लागि काँधमा काँध थपेर हामीले लड्न आवश्यक छ। विचारमा परिपक्व भएर साँच्चीकै जनताका सवालहरूमा चाहिँ, जनताका जनजीविका सवालहरूमा चाहिँ जोडिएर यहाँको विकासको लागि हामीले लाग्न जरुरी छ। संविधानमा व्यवस्थामा भएसँगै त हामीले साँच्चीकै यसको नेतृत्व गर्न सकेनौँ भने हाम्रो विकास हुन सक्दैन, सोचे जस्तो हुन सक्दैन। अवस्था परिवर्तन किन भएन त भन्दा आज पनि हामी क्रान्तिकारीहरू जसले समाजवाद उन्मुख संविधान निर्माण गरेका थियौँ, जसको एजेन्डामा यहाँको चाहिँ पालिकाहरू बनेका छन् या पालिकामा जसको एजेन्डामा चाहिँ सबै तहका सरकारहरू बनेका छन्, आज पनि महिलाका अधिकारहरू त्यसरी स्थापित भएका छन्। त त्यसको नेतृत्व जबसम्म माओवादीले गर्न सक्दैन तबसम्म यहाँको अवस्था परिवर्तन हुन सक्दैन। व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन हुन सक्दैन। त्यसकारण हामीले साँच्चीकै यहाँका जनताका समस्या बुझ्ने भनेको माओवादीले हो, हिजो पनि बुझेको माओवादीले हो। तर माओवादीले शासन व्यवस्था ल्याइदिने, त्यसको रजाइ गजाइ पनि हिजोकै मण्डलीको शासनमा, हिजोकै पञ्चको शासनमा शासन गरेकाहरूले पाएका छन्, तिनैले चुनाव जितेका छन्। त्यसकारण यहाँको विकास हुन सकेको छैन, जनताका अवस्था परिवर्तन हुन सकेका छैनन्। साँच्चीकै जनताका अवस्था परिवर्तन गर्ने हो भने हामीले यहाँको स्थानीय तहमा सबै ठाउँमा चाहिँ वाइसिएल हाम्रो पार्टीले, हाम्रो माओवादी केन्द्रले नेतृत्व गर्न सक्यो भने मात्रै त्यो सम्भव छ भन्ने कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु। र आगामी दिनमा हाम्रो वाइसिएलले अब यहाँ हुने व्यथितिहरूलाई साँच्चीकै जनताले माओवादीलाई भोट दिन चाहन्छन्, माओवादीलाई सत्तामा भएको देख्न चाहन्छन्। यही सायल गाउँपालिकामा पनि माओवादीको चाहिँ गाउँपालिका अध्यक्ष भएको, उपाध्यक्ष भएको, वडा अध्यक्ष भएको हेर्न चाहन्छन्। तर हाम्रो जस्तो देशमा, हाम्रो जस्तो चुनाव प्रणाली भएको, अप्ठ्यारो चुनाव प्रणाली भएको देशमा आज पनि पैसाका बिटाहरू बाँडेर तपाईँको चाहिँ हजारको नोटमा भोट किनिरहेका छन्। आज पनि तपाईँको डर धम्की दिएर भोट दिनेहरूलाई पनि थर्काएर धम्काएर भोट लिइरहेका छन्। त्यसको लागि पनि वाइसिएल आवश्यक छ। त्यसको लागि पनि हिजोको जनमुक्ति सेना जस्तै एउटा नयाँ दस्ता निर्माण हुनुपर्ने आवश्यकता छ भन्ने महसुस सहित हामी देश दौडामा, जिल्ला दौडामा हामी दौडिरहेका छौँ। त्यो निर्माण गर्छौँ, साँच्चीकै गर्छौँ। हिजो 70 जनाले जनयुद्धको सुरुवात गरेको माओवादी तपाईँको लाखौँ करोडौँ माओवादी बनेका छन्, अहिले पनि लाखौँ करोडौँ माओवादी छन्। 64 सालमा त्यस्तो उभार ल्याउन सक्ने जनमुक्ति सेना, त्यसको सहायक सङ्गठन वाइसिएलले अबको 84मा त्यो खालको एउटा पार्टीलाई बनाउँछ, पार्टीको हैसियत त्यो बनाउँछ भन्ने कुराहरू यहाँहरूको माझमा राख्दै म पनि आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। हस् त, अभिवादन।